आजको यस भिडियोमा म तपाईहरुलाई यदि तपाईहरुले आफ्नो टिकटक एकाउन्टको पासवर्ड अथवा आइडी बिर्सिनु भएको छ भने त्यस्तो टाइपको बिर्सेको वर्षौं पुरानो टिकटक एकाउन्टलाई कसरी रिकभर गर्ने अथवा त्यसको पासवर्ड कसरी रिसेट गर्ने, कसरी चेन्ज गर्ने, यो भिडियोमा मैले यसको बारेमा जानकारी सेयर गरेको छु। यदि तपाई टिकटकर हुनुहुन्छ, तपाई टिकटक युज गर्नुहुन्छ भने यो चाहिँ तपाईलाई एकदमै काम लाग्छ। भिडियो धेरै नै इन्फर्मेटिभ छ, सरल नेपाली भाषामा तपाईलाई बुझाउने कोसिस गरेको छु। भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, सबै कुरा बुझ्नुहोला अनि चाहिँ तपाईले ट्राई गर्नुहोला। 110% तपाईको आइडी चाहिँ रिकभर अथवा रिसेट भइहाल्छ। आउनुस् ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। सो आइसकेको छु म आफ्नो मोबाइल फोनको स्क्रिनमा र भिडियो सुरु गर्नुभन्दा अगाडि गाइज तपाईहरु सर्वप्रथम त यो भिडियोलाई लाइक गरिदिनुस् र यस च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र केही कुरा बुझ्नु भएको छैन तपाई चाहिँ एउटा कमेन्ट चाहिँ अवश्य पनि छोड्नुहोला अथवा यो भिडियो तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ एउटा कमेन्ट चाहिँ तल अवश्य पनि गरिदिनु होला। अब यसको लागि साथीहरू तपाईहरुले आफ्नो मोबाइल फोनमा आफ्नो टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोस्। यदि तपाईले अलरेडी त्यसमा पुरानो आइडी लगइन गरेर राख्नु भएको छ भने त्यसलाई लगआउट गर्नुहोस्। अब यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ, यहाँनिर लगइनको अप्सन देखाउँछ, तपाई लगइनको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। हेर्नुहोस् एकदमै इजी छ कि तपाई अब चाहिँ ध्यान दिएर हेर्नुहोला। यहाँनिर धेरैलाई कन्फ्युजन हुन्छ। हेर्नुहोस् तपाईसँग तपाईको यदि टिकटक एकाउन्ट छैन भने, तपाईले बिर्सनु भएको छ भने सर्वप्रथम तपाई पत्ता लगाउनुहोस् त्यो चाहिँ तपाईले केबाट बनाउनु भएको थियो। यहाँनिर हेर्नुहोस् हामीसँग तीनवटा अप्सन दिएको छ। एउटा रहेको छ जिमेल आइडी, तपाईले आफ्नो जिमेल आइडीबाट पनि बनाएको हुनसक्छ है। तपाई एकचोटि के गर्नुहोस् भने जिमेलबाट कन्टिन्यू विथ गुगल एकाउन्ट भन्ने अप्सन हुन्छ, यसमा क्लिक गरेर योबाट एकचोटि लगइन गरेर हेर्नुहोस् के त तपाईको पुरानो टिकटक एकाउन्ट चाहिँ योबाट लगइन भएको होला र योबाट तपाईको ओपन भइहाल्छ। नभए साथीहरू यहाँनिर दोस्रो अप्सन हेर्न सक्नुहुन्छ है। दोस्रो अप्सनमा रहेको छ कन्टिन्यू विथ फेसबुक एकाउन्ट। अब धेरैले चाहिँ आफ्नो टिकटक एकाउन्टलाई फेसबुकबाट पनि खोलेका हुन्छ र तिनीहरूलाई याद हुँदैन। सो एकचोटि तपाईले यो फेसबुकलाई पनि ट्राई गर्नुहोला। कन्टिन्यू विथ फेसबुक एकाउन्टमा क्लिक गर्नुभयो भने त्यहाँनिर तपाईको फेसबुक आइडीको जो खुलिहाल्छ, त्यसमा तपाईले अलाउ गरिदिनुहोस्। त्यसपछि फेसबुक आइडीबाट लगइन गर्नुभयो भने तपाईको त्यहाँनिर टिकटक एकाउन्ट यदि बनेको छ भने देखाइदिइहाल्छ, नभए त्यहाँनिर क्रिएट न्यू भनेर देखाउँछ के। सो यो दुईटालाई चेकआउट गर्नुहोला। धेरैजनाको प्रब्लम यहाँनिर पनि हुनसक्छ है। तपाईँको यदि भेटिरहेको छैन भने तपाईँसँग कुनै पुरानो जिमेल आइडी छ त्योबाट लगइन गरेर हेर्नुहोस्, कुनै पुरानो आइडी होला, फेसबुक आइडी होला, तिनीहरूबाट लगइन गरेर हेर्नुहोस्, तिनीहरूबाट पनि तपाईँको आइडी बनेको हुनसक्छ। नभए साथीहरू तपाईँलाई थाहा छ है, तपाईँले यो दुईटा कुरा युज गर्नुभएको छैन, तपाईँले इमेल आइडी या नम्बर युज गर्नुभएको छ भने फर्स्टको अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईँहरूले के गर्नुहोस् भने तपाईँसँग तपाईँको मोबाइल नम्बर छ भने मोबाइल नम्बर दिनुहोस्, नभए यहाँनिर आएर चाहिँ तपाईँसँग तपाईँको इमेल आइडी छ भने इमेल आइडी दिनुहोस्। अब मोबाइल नम्बर, इमेल आइडी कुनै कुरा पनि छैन भने तपाईँसँग तपाईँको युजर नेम छ भने त्यो दिइहाल्नुहोस्। जस्तै कि मेरो युजर नेम छ, म यहाँनिर दिन्छु, मैले यहाँनिर दिएँ आफ्नो युजर नेम। त्यसपछि तपाईँहरू यहाँनिर कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईँसँग तपाईँको पासवर्ड माग्छ। अब पासवर्ड छ भने दिनुहोस्, छैन भने तपाईँ यो फर्गेट पासवर्डमा क्लिक गरेर आफ्नो मोबाइल नम्बर अथवा इमेल आइडी हालेर चाहिँ यहाँबाट चाहिँ यसको पासवर्ड पनि फर्गेट गर्न सक्नुहुन्छ यदि तपाईँले पासवर्ड बिर्सिनु भएको छ भने। होइन तपाईँ बिना पासवर्डको लगइन गर्न चाहनुहुन्छ भने यस्तो अवस्थामा सुरुको अप्सन युज गर्न सक्नुहुन्छ। यदि पासवर्ड फेर्न चाहनुहुन्छ भने यहाँनिर यस्तो टाइपको इन्टरफेस खुल्छ, तपाईँ मोबाइल नम्बर चुज गर्नुहोस् र यहाँनिर चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर राखिदिनुहोस्। जस्तै कि मैले यहाँनिर एउटा नम्बर राखेको छु, त्यसपछि यहाँनिर तपाईँहरू कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अब कन्टिन्यूमा क्लिक गरिदिनु भयो भने तपाईँले जुन नम्बर दिनुभएको थियो त्यो नम्बरमा एउटा ओटिपी कोड आउँछ। अब यो ओटिपी कोड छ नि तपाईँको वाट्सएपमा आउँछ है। तपाईँले यदि यो नम्बरबाट वाट्सएप बनाउनु भएको छ भने तपाईँको वाट्सएपमा ओटिपी कोड आउँछ र त्यो ओटिपी कोड तपाईँ वाट्सएप चेक गर्नुहोस्। यदि आइडी तपाईँले लगआउट गर्नुभएको छ, अरू कुनै कसैको मोबाइलमा वाट्सएप छ र त्यही नम्बरबाट छ भने उसको वाट्सएप चेक गर्नुहोस्। सो वाट्सएपमा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोडलाई यहाँनिर तपाईँहरू टाइप गरिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईँलाई एउटा नयाँ पासवर्ड जो चाहिँ इन्टर गर्ने अप्सन देखाइदिइहाल्छ। म फटाफट एउटा पासवर्ड क्रिएट गरिहाल्छु। सो मैले यहाँनिर एउटा पासवर्ड क्रिएट गरेर यो पासवर्डलाई तपाईँ चाहिँ याद राख्नुहोला। त्यसपछि यहाँनिर तपाईँहरू कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अब कन्टिन्यूमा क्लिक गरिदिनु भयो भने तपाईँको पासवर्ड चाहिँ यहाँनिर रिसेट भइहाल्छ है। सो यहाँनिर हाम्रो चाहिँ पासवर्ड रिसेट भइसकेको छ र म प्रोफाइलमा गएँ भने तपाईँहरू हेर्न सक्नुहुन्छ म प्रोफाइलमा चाहिँ लगइन पनि भइसकेको छु। यो थियो त्यो साथीहरू पहिलो तरिका। अब म तपाईँलाई दोस्रो तरिका सिकाउँछु। अब यो दोस्रो तरिका पनि एकदमै इजी छ। तपाईँ आफ्नो टिकटक एपमा आउनुहोस् र आफ्नो अरू कुनै आइडी छ भने लगआउट गरिदिनुहोस्। लगइनको अप्सन देखाउँछ, तपाईँ लगइनमा क्लिक गर्नुहोस्, एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। अब यसमा चाहिँ तपाईँहरू के गर्नुहोस् भने फर्स्टको अप्सन हुन्छ use phone number or user name, फर्स्टको अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले के पनि गर्नु पर्दैन। यहाँनिर जस्ट तपाईँले जुन नम्बर दिनुभएको थियो त्यो नम्बर यहाँनिर तपाईँहरू राखिदिनुहोस्। यदि तपाईँसँग तपाईँको नम्बर छैन, तपाईँको इमेल आइडी छ भने यहाँनिर तपाईँले आफ्नो इमेल आइडी राखिदिनुहोस्। जस्तै कि मसँग मेरो नम्बर छ, मैले नम्बर राखेँ र यहाँनिर तपाईँहरू कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि स्क्रिनमा एउटा क्याप्चा देखाउँछ, तपाईँले यसलाई यसरी सार्नुभयो भने फोटोलाई मिलाउन भन्छ। तपाईँले मजाले यसरी फोटोलाई मिलाइदिनुहोस् जसरी कि मैले मिलाएँ। अब यहाँनिर तपाईँले जुन मोबाइल नम्बर दिनुभएको थियो नि त्यो मोबाइल नम्बरमा चाहिँ एउटा ओटिपी कोड आउँछ है।
ओटिपी कोड फेरि पनि पठाउँछ। र एउटा कुरो याद गर्नुहोस्, तपाईँले यो नम्बरबाट वाट्सएप एकाउन्ट बनाउनु भएको छ भने ओटिपी चाहिँ वाट्सएप एकाउन्टमा आउँछ है। यदि एकाउन्ट बनेको छैन भने डाइरेक्ट तपाईँको मेसेज बक्समा आउँछ। मेरो ओटिपी आइसकेको छ, म आफ्नो ओटिपी टाइप गर्छु। सो मैले यहाँनिर आफ्नो ओटिपी टाइप गरिदिएँ। अब यहाँनिर चाहिँ म सक्सेसफुल्ली लगइन भइहालेँ टिकटकमा, जस्तै कि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ है। एकदमै इजी छ क्या, यो दुईटा सरल तरिकालाई युज गरेर तपाईँले टिकटक एकाउन्टमा सजिलैसँग लगइन हुन सक्नुहुन्छ, जसरी कि मैले तपाईँहरूलाई देखाएँ। अब यो सब गर्दा पनि तपाईँको टिकटक एकाउन्ट रिकभर भएको छैन भने सर्वप्रथम त तपाईँ मलाई टिकटकमा फलो गरिहाल्नुहोस्। techno.kd मेरो टिकटक एकाउन्ट हो र स्क्रिनमा मैले तपाईँलाई एउटा टिकटक रिलेटेड भिडियो देखाइरहेको छु र मैले त्यसलाई हाइलाइट गरिदिएको छु। हेर्नुहोस्, यो भिडियो गएर तपाईँ चेकआउट गर्नुहोला। यो भिडियोमा मैले तपाईँहरूलाई बिना इमेल र बिना नम्बर कसरी टिकटक रिसेट गर्ने त्यसको मैले प्रपर जानकारी डिटेलमा दिएको छु। 12 मिनटको भिडियो छ, गएर चेकआउट गर्नुहोला। र अरू काम लाग्ने भिडियोजहरू पनि म तपाईँलाई देखाइरहेको छु, यो सबैलाई चेकआउट गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।